हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज फेरि हामी हजुरको माझमा आइसकेका छौँ साथीहरू। आज फेरि हामीले गोलभेडाहरू टिप्दैछौँ। यो मरेको बोट, मर्न लागेको बोट भए पनि यहाँ भएको दानाहरू चाहिँ यस्तो मजाले पाकेको छ आज पनि फेरि। अनि हामीले चाहिँ टिप्दैछौँ। अनि यो दानाहरू अझै पनि छ नि त, त्यही भएर हामीले चाहिँ यो राखिरहेको छौँ। अब यो सबै पाकिसक्यो भने चाहिँ हामीले यो सबै फाल्ने भनेर राखिरहेको छौँ। अनि आज चाहिँ हामीले तरकारीहरू टिप्दैछौँ, गोलभेडाहरू, हाम्रो चाहिँ अलिअलि अरू अब काँक्राहरू पनि छ, अनि त्यो सँगसँगै अलिअलि घिरौँलाहरू छ। अनि आज चाहिँ हामी सबै टिप्नुपर्ने छ। यो बोटहरू चाहिँ सबै मरिसकेको छ है, हामीले चाहिँ स्याहारेको छैन, यो पातहरू केही पनि काटेको छैन, अब सबै मरिसकेको छ नि त। त्यही भएको भएर हामीले चाहिँ पातहरू केही पनि काटेको छैनौँ। अनि यहाँतिर झारहरू पनि कोरेको छैन। अब चाहिँ यो सबै दानाहरू पाकिसक्यो भने चाहिँ हामीले यो बोटहरू सबै निकाल्ने भनेर यसलाई केही पनि गरेको छैन। अब चाहिँ हामी यहाँ टिप्दैछौँ साथीहरू। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु साथीहरू है त। यहाँतिर चाहिँ मैले यो चाहिँ ब्रोकाउली हो, ब्रोकाउली कतिजनालाई थाहा छ ब्रोकाउलीलाई के भन्नुहुन्छ, हामीले चाहिँ ब्रोकाउली भन्छौँ। यहाँतिर चाहिँ मैले ब्रोकाउलीहरू रोपेको छु। यो चाहिँ मैले घरमा के भन्छ बेर्ना चाहिँ घरमा उमारेको होइन, यो चाहिँ मैले किनेर लिएर आएर रोपेको साथीहरू। अनि उतातिर चाहिँ ठुल्ठुलो भइसकेको छ यत्रो यत्रो। अनि यहाँतिरको चाहिँ कुकुरहरूले भाँचिदियो आएर, अनि यो चाहिँ मजाले सरेको छ। मैले ब्रोकाउली पनि रोपिसकेको छु, खानालाई चाहिँ एकदमै मिठो हुन्छ नि त। ल दानाहरू चाहिँ माथि माथि पुगे पनि अझै पनि ठुल्ठुलो छ। अहिले हाम्रो चाहिँ त्यस्तो राम्रो गोलभेडा छैन, अब सबै निस्किसक्यो। अब चाहिँ अहिले फेरि रोपेकोहरू चाहिँ अब पछि मात्रै निस्किन्छ। मजाले पाकेछ ता, रातो रातो भएर।
त्यो चरा त ओथारो बसेछ कि।
त्यहाँनिर मैले अस्ति देखाएको चरा पनि त्यहाँ बसिरहेछ साथीहरू। त्यसको अन्डा छ नि त, अनि त्यो अन्डा के भन्छ बच्चा निकाल्नलाई बसिरहेछ कि त्यो जहिल्यै त्यही हुन्छ। आजभोलि त जतिखेर हेर्दा पनि ओठारो भन्छ, ओठारो खनाउनु है, ओथारो बसिरहेछ चरा पनि।
बिहान बसेको कालो भयो, कालो भयो। बिहान फेरि फ्याँक्दैछु। त्यो मान्छेले चाहिँ मान्छेले थिएन, पानी परेको थिएन। छिरो त छिरो नि।
निस्किहाल्यो नि।
साथीहरू, अस्ति देखाएको अन्डामा बच्चा बनाइसकेछ आज चाहिँ चराले। खाना मागिरहेछ बिचरा। यसको आमा चाहिँ भर्खरसम्म बसिरहेको थियो, अनि निस्क्यो आमा चाहिँ। बच्चाहरूले चाहिँ खाना मागिरहेछ कस्तो मजाले। तिनवटा अन्डा थियो, तिनटै जन्माएछ। कस्तो राम्रो छ नि चरा, फेरि यस्तो राम्रो छ। यसको आमा चाहिँ कहाँ गयो भर्खरै निस्केर। जन्मेपछि खाना चाहिने जे जातलाई पनि के होला यस्तो अचम्म। ल, हामीले छरेको साग चाहिँ यत्रो यत्रो भयो, यत्रो यत्रो भइसक्यो। अब चाहिँ छिट्टै नै यो बेच्ने भइहाल्छ। अनि यहाँ चाहिँ लोरे टन्नै उम्रेको थियो, हामीले लोरे चाहिँ उखेलेर बेचिसक्यौँ। हजुरहरूले गएको भिडियोमा देखि नै हाल्नुभयो हामीले लोरे उखेलेर बेचेको।
यो पानी जम्ने गरी हाल्नु भएन, पानी जम्ने
यहाँतिर चाहिँ सागहरू चाहिँ यस्तो भएको छ। अझै लोरेहरू छ, हामीले चाहिँ यहाँको झारहरू फालेर लोरे मात्रै राखेका छौँ। अनि यता पनि साग छरेको, यो साग चाहिँ पछि छरेको, यो पनि यत्रो यत्रो भएको छ। यसमा पनि टन्नै लोरे उम्रेको छ, टन्नै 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 टन्नै। ए लोरे मात्रै छ, साग र लोरे। अनि यो पनि बेच्नुपर्ने हुन्छ। कस्तो दामी देखेको नि लोरे त, पुरै लोरे उम्रेको छ। अनि सिमीहरू पनि हाम्रो अब चाहिँ मुन्टा निस्किन लाग्यो सिमीको। अनि अब चाहिँ यसलाई पनि झेक्रा लाउनु पर्ने हुन्छ, डोरी टाङ्गिदिनु पर्ने हुन्छ। सरर छेउछेउमा हामीले सिमी हालेको, सिमी पनि मजाले उम्रेर पनि अब चाहिँ डोरी लाउने बेला भइसक्यो। ल साथीहरू, हामीले चाहिँ गोलभेडा टिपिसक्यौँ। गोलभेडा चाहिँ 3 क्यारेट र आधी आयो। अनि हामीले चाहिँ सबै टिपिसक्यौँ। अब चाहिँ यहाँतिर हाम्रो घिरौलाहरू पनि छ। अनि यहाँतिर हाम्रो के भन्छ यो काँक्राहरू पनि टिप्ने भएको छ कता कता। आज चाहिँ काँक्रा पनि छ थुप्रै नै। अनि अब चाहिँ यो घिरौला काँक्राहरू पनि टिप्नुपर्ने हुन्छ। यहाँनिर छ हाम्रो अफ्रिकन काँक्रा हो यो चाहिँ, कतिलाई थाहा छ कि छैन। यो चाहिँ अफ्रिकन काँक्रा हो साथीहरू, अफ्रिकन, ए अफ्रिकन काँक्रा नि छ है हाम्रो यहाँतिर।
पऱ्यो एउटा
अनि ऊ त्यहाँतिर पनि छ, ऊ त्यहाँ परतिर पनि हाम्रो अफ्रिकन काँक्राहरू झुन्डिरहेको छ।
ज्योति
काँक्रा है यो चाहिँ, ए अफ्रिकन काँक्रा। चाहिँ हाम्रो यहाँतिर घिरौला पनि फलेको छ, ए टिप्ने भइसकेको छ है। अब चाहिँ हामी आज चाहिँ घिरौला पनि टिप्ने। घिरौला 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 यहाँ पनि छ घिरौला। अनि ऊ त्यो टिप्ने
ल पिरो हक्क परेछ, पिरो लास्टै पिरो।
भोटे रहेछ। यता चाहिँ अब हाम्रो लोकल काँक्रा यो चाहिँ, यो पनि टिप्ने भएको छ, टिप्ने भएको छ। अनि कोही चाहिँ अझै फल्दैछ है। यहाँ चाहिँ यस्तो मजाले फल्यो नि काँक्रा, यस्तो मजाले फल्यो यसमा चाहिँ यो लोकल काँक्राहरू। अनि यिनीहरू चाहिँ टिप्ने भएको छ। अनि यतातिर अझै पनि फल्दैछ मजाले। यो चाहिँ लोकल काँक्रा, एकदमै मिठो काँक्रा हो यो चाहिँ। वाउ काँक्रा।
आयो साथीहरू, आयो आयो भक्तपुरे लोकल काँक्रा आयो बजारमा। हाम्रो बारीको काँक्रा यहाँ पनि छ एउटा। ल आहा, मिठो काँक्रा। यसलाई त्यस्तो त्यो सानै रहेछ टिप्दिएको, यो पनि अर्को चोटिसम्म ठुलो हुन्छ भनेर यसलाई चाहिँ टिप्दिहालेको। साथीहरू हामीले चाहिँ गोलभेडाहरू काँक्राहरू सबै टिपिसक्यौँ। काँक्रा चाहिँ लोकल काँक्रा चाहिँ यति भएछ, 5 केजी भएछ। अनि यहाँनिर छ अफ्रिकन काँक्रा चाहिँ खोइ कति भएछ। अफ्रिकन काँक्रा चाहिँ यति छ। यो चाहिँ अफ्रिकन काँक्रा हो, यो चाहिँ मैले राखिदिएको, यसको नाम चाहिँ यो अफ्रिकन काँक्रा। जोख्ने काम भइरहेछ। कति केजी छ
यो 1 केजी,
जम्मा?
तिनवटा 1 केजी त
ल यो अफ्रिकन काँक्रा चाहिँ 1 केजी रहेछ। अनि घिरौँला पनि टिपिसकेछौँ हामीले। घिरौँला चाहिँ यो फर्स्ट टाइम टिपेको आज चाहिँ, यो वर्षको पहिलो लटको घिरौँला हो यो चाहिँ। त्यो पनि घिरौँला नै छैन नि त, एक बोट मात्रै, त्यो पनि आफै उम्रेको घिरौँला हो यो चाहिँ। अनि त्यसलाई चाहिँ मलहरू केही हालेको छैन हामीले, र पनि यस्तो राम्रो घिरौँला फल दिएको छ। एकदमै धेरै धेरै धन्यवाद घिरौँलाको बोटलाई, एकदमै स्याहार सुसार नगरेर पनि यति राम्रो फल दिएकोमा घिरौँलाको बोटलाई म धन्यवाद दिन चाहन्छु।
1.5 किलो।
घिरौँला चाहिँ 1.5 केजी रहेछ। अनि सुरु सुरुको चाहिँ हामीले दुईटा चाहिँ के भन्छ अर्कैलाई दिएको खानालाई, अनि हामीले चाहिँ दुई छाक खायौँ। अनि दुईटा चाहिँ एकचोटि चाहिँ एउटा फलाएको थियो, त्यो चाहिँ हामीले बाँडेको। अनि फेरि अर्कोचोटि एउटा फलाएको थियो, त्यो पनि हामीले बाँडिदिएको। अनि अहिले चाहिँ 4-5वटा रहेछ, अनि त्यही भएर हामीले टिपेर बेच्न हिँडाल्दैछौँ साथीहरू। त्यही नै हो। ल हामीले चाहिँ आज तरकारीहरू पनि टिपिसक्यौँ। अनि के हुन्छ यी घरमा खानेहरू चाहिँ यस्तो हो फेरि, यी घरमा खानेहरू चाहिँ यस्तो हो।
खेती गरेर मिठो खान पाइन्न।
अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला।
यो घरमै
आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
यो घरमै।